नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म गोकुल श्रेष्ठ। नेपाली कङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले गरेको कारबाही प्रकरणले यतिबेला नेपाली कङ्ग्रेसभित्र तरङ्ग पैदा गरेको छ। समितिले 183 जनालाई कारबाहीको सिफारिस गरेको छ। केन्द्रीय सदस्य सुजाता कोइराला लगायतका नेताहरूलाई कारबाहीको सिफारिस गरिसके पछाडि यतिबेला नेतृत्व बीच नै अन्यलता सिर्जना भएको छ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्न हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइराला। यहाँलाई स्वागत छ।
नमस्कार।
अब तपाईँलाई कारबाहीको सिफारिस गरियो, के हो चाहिँ वास्तविकता? तपाईँले अहिलेसम्म औपचारिक रूपमा जानकारी पाउनु भएको छ कि छैन?
औपचारिक रूपमा मैले जानकारी पाएको छैन। मैले मिडियाबाट, पत्र पत्रिकाबाट जानकारी पाएँ र मैले रामचन्द्र पौडेलजीलाई फोन गरेर सोद्धा उहाँले हो डकुमेन्ट मेरो हातमा आएको छ र एकदम इम्पोर्टेन्ट डकुमेन्ट आएको छ भनिकन उहाँले अरूलाई पनि भन्नुभएछ। र हिजो डिएलएको यो डिएलए अर्गनाइजेसन छ नि, lawyers association, democratic lawyers association, त्यहाँ पनि उहाँले भाषण गर्नुभएको रहेछ एकदम गर्वको साथ कि मलाई त्यो कुरा आयो कि हामीले अब यो पहिलोचोटि कारवाही गर्दैछौँ, यो चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोचोटि हो र अब भनेर उहाँले भन्नुभएछ।
हजुर हजुर हजुर।
र सबैभन्दा पहिले त के हो भनेदेखि यो हामीले सबै कुरा बुझ्नुपर्छ, विश्लेषण गर्नुपर्छ, अन्तर्राष्ट्रिय, राष्ट्रिय, यसलाई बाहिर लगेर हल्ला गर्ने हो कि हामी क्रिमिनल त होइन नि। मैले कुनै क्रिमिनल काम गरिकन मलाई कोर्टमा लगेको त होइन नि फाँसीको सजाय दिन। त त्यसरी मानिसको चरित्र हत्या गर्ने, मानिसको बदनामी गराउने यो काम गरेको छ। यसले कतिको उहाँहरूलाई फाइदा हुन्छ त्यो कुरा पछिल्लो समयमा उहाँहरूले आफैले थाहा पाउनुहुन्छ।
तर तपाईँले चाहिँ
र अर्को कुरा, मलाई जुन कारवाही भयो, म हेर्नुहोस्, कसै मलाई फुर्सद पनि छैन, म धेरै कुरामा इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा इन्भल्भ छु, धेरै मेरो कामहरू छ, मसित जीपी फाउन्डेसन छ, मेरो सुषमा ट्रस्ट छ, म यति बिजी हुन्छु पोलिटिक्स बाहेक पनि अरू कामहरूमा बिजी, एकदमै बिजी भइरहेको हुन्छु, मलाई फुर्सदै छैन। म त नेपाली काङ्ग्रेस कसरी जितोस् भनिकन जिताउनको लागि म यत्रो ठाउँ ठाउँमा घुमेँ, कति व्यक्तिहरू मेरो कारणले जिते पनि होलान्, मेरो प्रचार प्रसारले जिते पनि होलान्। त हराउने कुरा त म गर्दै गर्दिनँ, किनभने मेरो पारिवारिक जुन पृष्ठभूमि छ, म यस्तो परिवारबाट आएको हुँ जसले प्रधान प्रजातन्त्रको लागि लडेको हो, जसले जो जेल नेल गएको, दुःख गरेको सबै कुरा हामी भोगेर आएको छौँ। त्यसैले हामीलाई थाहा छ डिसिप्लिन के हो, प्रजातन्त्र के हो भन्ने कुरा हामीले देखेका छौँ, पढेका छौँ, सिकेका छौँ, भोगेका छौँ। भन्दाखेरि त्यो गलत काम मानिसलाई हराउने, टिकट पाइसकेपछि हराउने काम चाहिँ नि मबाट हुँदैन र यो ग्रान्ड डिजाइन अन्तर्गत भएको हो। र आमोद उपाध्यायजीको ब्याकग्राउन्ड के हो त्यो कुरा त पहिले बुझ्नु पर्यो नि, मेरो ब्याकग्राउन्ड के हो र उहाँको ब्याकग्राउन्ड के हो।
त्यहाँ जाउँ। अहिले चाहिँ जुन समितिको जिम्मा पनि उहाँलाई दिएको छ, त्यही समितिले तपाईँलाई कारबाहीको सिफारिस पनि गर्यो।
र अर्को कुरा
स्पष्ट चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने उहाँहरूसँग चाहिँ प्रमाण छ अरे, तपाईँहरूले हेर्नुहोला केन्द्रीय समितिमा त्यो प्रमाणहरू पनि आउला, प्रमाणसहित चाहिँ तपाईँहरूलाई कारबाहीको सिफारिस गरियो। विधान त त्यो सिफारिस चाहिँ केन्द्रीय समितिले अनुमोदन गर्नुपर्छ। भनेपछि अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब उहाँहरू प्रमाण छ, भिडियो क्यासेट छ अरे, उहाँलाई मैले कहीँ गाली गरेको भिडियो क्यासेट छ अरे। उहाँलाई मैले म भनौँ न प्रजातन्त्र आएको आज 22-23 वर्ष, 46 सालदेखि को पञ्चायतकालमा त उहाँ पञ्चायतमा हुनुहुन्थ्यो होइन, धेरै लखेटेको नेपाली काङ्ग्रेसलाई उहाँको घरमा छिर्न समेत दिनुहुन्न थियो, बिरा मोरङमा सबैलाई थाहा छ। त त्यो कुरा छोडौँ, त्यो पास्टको कुरा। तर उहाँलाई उहाँको राजनीतिक गतिविधि मैले देखेको, उहाँलाई साँच्चीकै चिनेको भनेको यही 20 वर्ष हो, 20-23 वर्ष चाहिँ नि उहाँलाई मैले चिनेको। यही 23 वर्ष उहाँले हामीलाई लखेट्ने काम गर्नुभयो। मोरङबाट कसरी हामीलाई निषेध गर्ने, आउनबाट रोक्ने, मोरङको सङ्गठनमा दबाब दिइकन उहाँले चाहिँ नि जस्तो एउटा पञ्चायती व्यवस्थामा जुन किसिमको अनडेमोक्रेटिक
हामीलाई भन्नाले कस्तो?
हामीलाई भनेको अब मलाई विशेष गरिकन, अब अरूलाई पनि परिवारमा गर्नुभयो जस्तो मलाई लाग्छ, विशेष गरिकन मलाई छिर्नबाट रोक्ने र उहाँको कस्तो किसिमको क्यारेक्टर भन्दाखेरि मानिसलाई दबाउने, दबाएर राख्ने, मान्छे पिसिँदा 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 मान्छे चाहिँ नि एउटा यस्तो समय आउँछ ऊ बाहिर निस्किन्छ। उहाँ हारेको कारण पनि त्यो हो, उहाँले मान्छेलाई मान्छे नै गन्नुहुन्न, उहाँले मान्छेलाई पशु जस्तो व्यवहार गर्नुहुन्छ, मान्छेलाई मान्छे गर्नुहुन्न, यति एरोगेन्ट हुनुहुन्छ र उहाँले आफूलाई यति बुद्धिमान भन्ठान्नुहुन्छ, उहाँ जस्तो बुद्धि कसैको छँदै छैन। सबैलाई उहाँले गिरिजाबाबुलाई समेत बुद्धि नभएको भन्नुहुन्थ्यो, आफू एकदम बुद्धिमान भन्नुहुन्थ्यो। तर उहाँको के रेपुटेसन छ मोरङमा, त्यो गइकन तपाईँहरूले त्यहाँको जनतालाई सोध्नुहोस् के रेपुटेसन छ उहाँको।
बिल्कुलै राम्रो रेपुटेसन छैन। उहाँ कहिले पनि जिल्लामा नजाने, कहिले पनि काम नगर्ने, दबाब दिने मान्छेलाई, र उहाँको यो शोषण र यो शोषण गर्ने जुन उहाँको क्यारेक्टर छ त्यसले गर्दाखेरि पनि उहाँ हार्नुभयो।
भनेपछि उहाँले चुनाव हारेको चाहिँ तपाईँको असहयोगले होइन, उहाँको व्यक्तिगत कारणले चुनाव हार्नुभयो।
मैले किन उहाँलाई सहयोग गर्ने, म त एकदम सहयोग गर्न तयार थिएँ। उहाँलाई सुशील कोइरालाले पार्टी सभापतिले मेरै अगाडि फोन गरेर भन्नुभएको थियो, समानुपातिकमा तपाईँले सुजातालाई ल्याउनुहोस्, चुनाव तपाईँ नै लड्नुहोस्, सुजातालाई समानुपातिकमा मात्रै ल्याउनुहोस्, तपाईँलाई सहयोग हुन्छ, चुनावमा जित्नुहुन्छ, त्यो गिर्जाबाबुको क्षेत्र हो, त्यसले राम्रो हुन्छ भनेर। हामी त सबै उहाँ जित्नुहोस् भन्नेमा थियौँ। मैले भनेको पनि थिएँ साथीभाइलाई कि तपाईँहरूले जिताउनुपर्छ है, उहाँलाई जिताउनुपर्छ, किनभने त्यसमा भोलि त मै गइकन लड्ने हो त्यो क्षेत्रमा, त्यसैले तपाईँले उहाँ हार्नुभयो भनेदेखि यो चाहिँ नि एमालेहरूको हातमा जान्छ, त्यसपछि एकदम गाह्रो हुन्छ हामीलाई काम गर्नलाई। त्यसले गर्दाखेरि यो क्षेत्र गिरिजाबाबुको क्षेत्र भएकोले जसरी पनि जित्नुपर्छ। म लङ टर्मको सोच्ने मान्छे हो, मेरो यस्तो सङ्कुचित सोच पनि छैन। सङ्कुचित किसिमले म उहाँ मलाई मन नपरेको मान्छे भए पनि त्यो हराउने त मैले कल्पना पनि गर्न सक्दिनँ कसैलाई पनि।
अब यहाँनिर के
पार्टीमा टिकट नपाउँदाखेरि तपाईँले रोक्न सक्नुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ यो व्यक्ति हार्छ, यो व्यक्ति राम्रो छैन, यो व्यक्तिलाई दिनु हुँदैन भने। तर टिकट पाइसकेपछि त तपाईँले लाग्नु पऱ्यो नि जिताउन सबैलाई। तर यो ग्रान्ड डिजाइन अन्तर्गत हो, किनभने मैले थाहा पाइसकेको थिएँ उहाँहरू 3-4 जनामा एउटा के थियो भनेदेखि मैले त्यो चुनावभन्दा अगाडि नै मलाई थाहा थियो यिनीहरूले मलाई यसो गर्दैछन् भनेर। त्यो 3 जना मध्येमा एकजना जो हारे पनि, 3-4 जना मध्येमा जो हारे पनि उनीहरूले मलाई आरोप लगाउने यो प्लान्ड अनुसार आएको छ, यो एकदम प्लानिङ अनुसार है।
आरोप चाहिँ तपाईँलाई लगाउने, तर अब उहाँ चाहिँ जो संयोजक हुनुहुन्छ, अब उहाँको क्षेत्रमा उहाँले हारेका कारण तपाईँका कारणले हारेको भनिएको छ।
र उहाँले गर्नुभएछ। तर सबैभन्दा दुःखको कुरा र उहाँ संयोजक, अब हेर्नुहोस्,
अब उहाँ अहिले त आएर उहाँ त व्यक्ति होइन, नेपाली कङ्ग्रेसको सिङ्गो केन्द्रीय समितिले विश्वास गरेर बनाएको एउटा समिति हो, त्यो एउटा संवैधानिक अङ्ग पनि हो।
एक्ज्याक्टली,
अब त्यो अङ्गले गरेको त्यो त संस्थाले गर्यो नि त निर्णय त, व्यक्ति भले त्यहाँ व्यक्ति केन्द्रित होला, अब त्यो संस्थाले गरेको निर्णय तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न?
कुन संस्थाले गरेको?
यो जुन संस्था छ यो त केन्द्रीय अनुसन्धान समिति भनेको त त्यहाँ व्यक्ति नभएर यो त समिति हो।
होइन, ठिक छ, समिति हो, समितिले पहिले त प्रतिवेदन दिनु पर्यो, मान्ने नमान्ने यसमा कुरा छैन। मैले त अब पहिले प्रतिवेदन हेर्छु, प्रतिवेदन हेरेपछि मैले आफूलाई लागेको कुरा म लेखेर दिन्छु केन्द्रीय कार्य समितिमा, केन्द्रीय कार्य समितिमा छलफल हुन्छ, त्यसपछि मात्रै। अहिले त निर्णय त भएको छैन नि, कारवाही त भएको छैन, कारवाही त त्यसपछि अनि बस्छन् नेताहरू बस्छन् अनि गर्छन्।
छैन छैन। भनेपछि तपाईँ चाहिँ विधानसम्मत ढङ्गले अगाडि बढ्नुहुन्छ।
म विधानसम्मत ढङ्गबाटै अगाडि बढ्छु, तर यो विधानसम्मत ढङ्गबाट भएको छैन। जस्तो यो कारवाहीको प्रक्रियाहरू यो चाहिँ नि हामीहरूको जस्तो नियमावलीमा लेखिएको छ कि 3 महिनाभित्रमा कारवाही गरिसक्नुपर्छ भनेर। आज 9 महिनामा किन मलाई कारवाही गर्ने? हामीहरू सबैलाई 9 महिना किन लाग्यो कारवाही गर्न, होइन? धेरै कुराहरू छन्। जस्तो तपाईँले जब गाउँको मान्छेहरूलाई कारवाही गर्नुहुन्छ त त्यो गाउँबाटै, गाउँ समितिबाटै सिफारिस हुँदै आउनुपर्छ। यो डाइरेक्ट भएको छ, डाइरेक्ट माथिबाट भएको छ, होइन? यसरी गाउँको मान्छेहरूलाई दुःख दिने, बोलाउने, तराईको मान्छेहरू जो जाडोमा बस्न सक्दैनन् काठमाडौँमा बार बार बोलाउने, उनीहरूसित स्पष्टीकरण लिने, यस्ता यस्ता कुराहरू धेरै घटनाहरू घटेको छ। यसको म विरोध गर्छु। तर अब ठिकै छ, उहाँहरूको केही इच्छा छ, उहाँहरूले गर्नुहोस्, त्यसमा मेरो पनि केही जवाब त आउँछ।
अब लामो इतिहास बोकेको डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेस पहिलो पटक चाहिँ अनुशासनको कारबाही चाहिँ तपाईँबाट सुरु भयो।
अनि अर्को कुरा,
किन चाहिँ कारबाही गरेको होला, जस्तो कारबाहीको सिफारिस गरेको हो, किन तपाईँलाई नै कारबाही गर्नुपर्ने कारण चाहिँ के होला, के षड्यन्त्र देख्नुहुन्छ?
अब यो कारण त अब सबैलाई अब हेर्नुहोस्, प्रतिस्पर्धा गर्न सक्दैनन्। म माथि तपाईँ हेर्नुहोस् न, षड्यन्त्र अहिले मात्रै भएको छ, हिजो छँदा पनि भएको छ। सुरुदेखि पोखरामा चुनाव मैले लड्छु भन्दाखेरि त्यही बेलाको घटना तपाईँले हेर्दै जानुभयो भने म माथि त जहिले पनि षड्यन्त्र भइरहेको छ। किनभनेदेखि म पिपलमा पपुलर छु, म पार्टीमा पनि मेरो होल्ड एकदम राम्रो हुँदै आइरहेको छ, मेरो सम्पूर्ण मलाई सहयोग छ पार्टीको साथीहरूको, र म प्रतिस्पर्धा पनि गर्न डराउँदिनँ। प्रजातन्त्रमा मान्छे जित्छ, मान्छे हार्छ, त्यसलाई म सहन सक्छु, त्यो ममा त्यो शक्ति छ। र अर्को चाहिँ नि उहाँहरू डराउनुहुन्छ, उहाँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्न, उहाँहरू कुनै मान्छेलाई पनि टिक्न दिनुहुन्न जो उहाँहरूभन्दा बेटर छ, जो उहाँहरूभन्दा राम्रो व्यक्ति छ, उनीहरू सबलाई सखाप पारिकन उहाँहरू अगाडि बढ्न चाहनुहुन्छ। त्यसरी पार्टी साँगुरो हुन्छ, पार्टीमा गुटबन्दी गर्नुहुन्छ, पार्टीमा यति गुटबन्दी हुन्छ। हेर्नुहोस्, आज कुनै ठाउँमा पनि चुनाव हुन सकेको छैन। आज नेवी सङ्घको चुनाव 7 चोटि क्यान्सल गर्नु पर्यो। कति लाजमर्दो, यो त नेतृत्वको फेलियर देखियो नि।
त्यो पनि भोलि महाधिवेशन हुँदैछ भन्ने आज चाहिँ क्यान्सल गरियो।
यो त नेतृत्वको फेलियर भयो नि त, सबै नेतृत्वको। म एउटा सुशील कोइरालालाई मात्रै भन्दिनँ, रामचन्द्रजीले पनि त्यत्तिकै यसलाई लिनुपर्छ, उहाँ पनि त्यसमा सामेल हुनुहुन्छ, अरू पदाधिकारीहरू सबै, नेवी सङ्घ हेर्नेहरू सबैमाथि होइन।
भनेपछि तपाईँमाथि कारबाहीको सिफारिस गरेको नेतृत्व नै संलग्न छ यसमा।
हामीले महासमिति, अच्छा अर्को कुरा अर्को कुरा नभएर आमोद उपाध्यायको के छ? Who is Amod Upadhyay? Who cares who Amod Upadhyay is? यहाँ त कतैबाट संरक्षण छ नि, कतैबाट त उसलाई उचालिरहेको छ। न त के हो, 80 वर्षको बुढो भइसक्नुभयो, क्यान्सरको रोगी, अनि त्यसपछि उहाँको चुनाव हारिसकेको, त्यही पनि उहाँको हैसियत यत्रो भइरहेको छ, मान्छे र पिपल उहाँसित छैन, उहाँलाई प्रयोग गरिएको छ होइन, उहाँलाई प्रयोग गरिएको छ र उहाँ त्यो प्रयोगमा आरामले हिँड्दै हुनुहुन्छ, प्रयोग भएर हिँड्दै हुनुहुन्छ खुसीको साथ।
भनेपछि उहाँलाई चाहिँ प्रयोग गरियो।
उहाँले बुझ्नुपर्छ धेरै कुराहरू। अनि अर्को कुरा अब उहाँको कुरा नगरौँ, त्यो छोडिदिउँ, त्यो पास्ट अब यो सिद्धियोस्, यसलाई कसरी ह्यान्डल गर्ने हो मैले पनि जानेको छु। अब महासमिति बोलाउने कि नबोलाउने? पार्टीको सङ्गठन बिल्कुल जिरोमा जान थालिसक्यो, चुनाव हुन सकेको छैन। महासमिति बोलाएर उहाँहरूमाथि कारवाही गर्ने कुरा उठाउने कि नउठाउने? हामीले, हामी पनि महासमितिमा छौँ। महासमिति भनेको पावर पार्टीमा एकदम पावरफुल हुन्छ, त्यसैले यो पनि हामीहरू छोड्नेवाला छैन। जिल्ला जिल्ला घुमेर म महासमिति बोलाउनुपर्छ भनेर दबाब दिन्छु र पार्टीको नेताहरूले महासमिति बोलाउनुपर्छ र यो सबै कुरा छिनोफानो गर्नुपर्छ। कसैको बदनामी गर्ने, चरित्र हत्या गर्ने, एउटा महिलालाई लखेटेको लखेटै छ, एउटा कम्पिटिसन गर्न नसक्ने, खालि लखेट्ने खालि लखेट्ने, गिरिजाप्रसाद कोइरालाको छोरी भन्यो लखेट्यो, अनि कति सहने मैले? मेरो पनि त एउटा धैर्यता हुन्छ, एउटा सिमाना हुन्छ धैर्यताको। अब अहिले म इन्टरनेसनल अर्गनाइजेसनहरूमा मेरो एकदम राम्रो पोजिसन भएको छ, एसियन कन्फरेन्सहरूमा भाग लिन्छु र माथि आइरहेको छु, धेरैलाई चिन्छु म र इन्टरनेसनली पनि धेरैसित, पार्टीका मान्छेहरूसित, विभिन्न एसियन कन्ट्रिजका पार्टीहरूसित पनि मेरो लिङ्कअप भइरहेछ। महिलाको चेयरम्यान पनि यो के अरे को चेयरपर्सन पनि भएको छु र अरू यो के भन्छ स्ट्यान्डिङ कमिटीको चेयरम्यान पनि स्ट्यान्डिङ कमिटीमा पनि म छु, डिसिजन मेकिङ ठाउँमा पनि छु।
भनेपछि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्दै गयो, अब पार्टी पनि सुजाताले खाने भयो भनेर षड्यन्त्र भयो तपाईँमाथि।
भनेपछि उहाँहरू अब उहाँ एक्ज्याक्टली उहाँहरूलाई डर भइरहेको छ। सबैलाई के डर भने सुजाताले न त किन मलाई लखेट्ने, के कारण, अरूलाई त लखेटेको छैन, यो मैमाथि किन यत्रो खेदो भन्ने भने चाहिँ समथिङ is there होइन, केही त छ, न त मलाई नै लखेटिराख्ने, जहिले पनि मलाई नै सिद्ध्याउन खोज्ने पार्टीबाट गोविन्दराज जोशीहरू जस्ता मान्छेहरूलाई त सिद्ध्याए, किनभनेदेखि त्यस्तो धेरै मान्छे सिद्ध्याए, तर सुजाता कोइरालालाई सिद्ध्याउन धेरै गाह्रो छ र उनीहरूले त्यो गरे भने उनीहरू पनि सिद्धिन्छन्। म त्यो च्यालेन्ज गर्न चाहन्छु। अब मेरो पछि पऱ्यो भनेदेखि म भण्डाफोड गर्छु, यिनीहरूको सबै क्रियाकलाप मलाई गिजाबाबुको पालादेखिको थाहा छ र म पनि छोड्नेवाला छैन। र do or डाईमा म पनि जान्छु र सबै कुरा भनेर मात्रै म हिँड्छु।
अब
त्यसैले उहाँहरूले पनि विचार गर्नुपर्छ कोसित उहाँहरूले
यो सिफारिस केन्द्रीय समितिमा आउँछ। केन्द्रीय समितिमा आइसकेपछि तपाईँलाई औपचारिक जानकारी तपाईँलाई गराइन्छ।
आजसम्म मैले उहाँहरूलाई सम्मानै गरेँ, एउटा सिनियर लिडर भनेर माने, जहिले पनि सम्मान गरेँ। तर उहाँहरूको व्यवहार देख्दाखेरि, उहाँहरूको क्रियाकलाप देख्दाखेरि, हेर्नुहोस् डिएलए यो डेमोक्रेटिक लयर्स एसोसिएसन आजसम्म फुटेको थिएन, आज दुई टुक्रामा गयो।
लयर्स एसोसिएसन
त्यसको गर्व गर्ने उहाँहरूले, कारवाही गऱ्यौँ भनेर त्यहाँ गएर एनाउन्स गर्ने, को हो त्यो फोड्ने? उहाँहरूको ग्रुपिजमको कारणले फुट्यो। उहाँहरू मिलाउन समेत सक्नुहुन्न। उहाँहरू कसैले पनि उहाँहरूको विरोध गर्यो भने त्यो मान्छे पार्टीबाट आउट हुन्छ। डरले धेरै मेरो सपोर्टरहरू छन्, कति त डरले चुप लाएर बसिरहेका छन्, निकालिदिन्छन्, पार्टीमा पद पाइँदैन, के हुन्छ।
त्यो त गुटबन्दीको एउटा असर हो।
अब बोल्ने बेला आयो, अब बोल्ने बेला आयो।
त्यो गुटबन्दीमा त तपाईँहरूले पनि त केही जिम्मा लिनुपर्छ नि त। जुन गुट निर्माण भइरहेको छ पार्टीभित्र, त्यो गुटमा एउटा समूहमा त तपाईँले चाहे पनि नचाहे पनि एउटा समूहमा तपाईँलाई पनि राखेका छन्। म चाहिँ नेपाली कङ्ग्रेसको कुनै पनि गुटमा छैन भनेर भन्न सक्ने हो।
म त गुटमा त छैन, मलाई त सबै गुट डराउँछन्, मसित सबले आउट गरेको छ, म कुनै गुटमा छैन। मैले सबलाई के भन्छु भने बाहिर जाँदाखेरि तपाईँहरू जसको कुनै गुट छैन त्यो चाहिँ आउनुहोस्, मेरो गुटमा बस्नुहोस्।
स्वतन्त्र।
अब के भन्ने, स्वतन्त्र भएर हिँडौँ, हामी पार्टीलाई राम्रो गरौँ, पार्टीको लागि काम गर्ने हो, देश बनाउने हो, विकास गर्ने हो। विकासको कुरामा कसैलाई इन्ट्रेस्टै छैन। यत्रो इन्भेस्टमेन्टहरू हेर्नुहोस् इन्डियामा, हामीले सिक्नु पऱ्यो नि, यहीँ भारतमा यत्रो इन्भेस्टमेन्टहरू आए, यत्रो विकास भइरहेको छ। श्रीलङ्का अस्ति गएको त्यत्रो विकास भइरहेछ, सिल्क रोडहरू बन्दैछ मालदिभ्सबाट, श्रीलङ्काबाट सिल्क रोड, नयाँ सिल्क रोड, पहिलेको ट्रेड रोड थियो सिल्क रोड, अहिले नयाँ 21st सेन्चुरीको सिल्क रोड, ट्रेड रोड्सहरू बन्दैछ, लिङ्क हुँदैछ एउटाबाट अर्कोसित बाटोहरू।
त्यता नलागौँ अलिकति।
होइन, मैले के भन्न खोजेँ भनेदेखि यस्ता कुराहरूको कहिले पनि कुरा हुँदैन। खालि विवाद, खालि विवाद, कहिले खालि सानसानो कुरामा अस्थिरता ल्याउने, पार्टीभित्र खालि विवाद गर्ने, खालि लखेट्ने, सिद्ध्याउने बाहेक अरू कुनै कामै छैन।
कसलाई सिद्ध्याउने
यस्तो नराम्रो पार्टीको अवस्था छ। यो उहाँहरू खालि पदमा बसेर खुसी मान्नु पर्दैन। यो पद खुस्किएपछि उहाँहरूको के हालत हुन्छ थाहा पाउनुहुन्छ उहाँहरूले। त्यही बेला
अब यो प्रक्रियामा चाहिँ कसरी जानुहुन्छ? केन्द्रीय समितिमा आउला, तपाईँलाई औपचारिक रूपमा जानकारी गराइएला, विधानसम्मत ढङ्गले 35 दिनभित्र तपाईँले उजुरी दिन पाउनुहुन्छ, उजुरी दिने व्यवस्था छ।
उजुरी दिन पाउँछु, म दिन्छु उजुरी।
तपाईँले चाहिँ त्यो पत्र स्वीकारेर तपाईँ चाहिँ उजुरीको प्रक्रियामा लाग्नुहुन्छ।
म पत्र लिन्छु, उजुरीको प्रक्रियामा लाग्छु।
अब यदि उहाँहरूले जुन प्रमाण छ भनेर दाबी गरिरहनु भएको छ,
सुन्नु न, प्रमाण छ भने के प्रमाण छ? उहाँहरूसित एउटा भिडियो छ होला कहीँ। आजकल संसारमा तपाईँको भोइस पनि बनाइदिन्छ, तपाईँको टाउको पनि राखिदिन्छ, होइन, सबै कुरा हुन्छ आजकल। त्यसैले उहाँहरूले बोलाएर मलाई सोध्नुपर्छ यो हो कि होइन, तपाईँले बोले हो कि होइन।
तपाईँ भनेपछि गर्वका साथ भन्नुहुन्छ उहाँको चाहिँ विरोध गर्नु भएको छैन, उहाँ हार्नुमा तपाईँको भूमिका छैन।
यो तपाईँ गरेकै छैन, मेरो भूमिका पनि छैन। मैले त्यहाँ कुनै किसिमको केही गरेकै छैन, त्यसैले मलाई डरै छैन। उहाँहरूसित कुनै प्रमाण हुनै सक्दैन। अब आमोदकोलाई मैले गाली गरेँ त पहिले चुनावभन्दा अगाडि धेरै ठाउँमा मैले उहाँको विरोध गरेको छु। जस्तो उहाँले पनि मेरो विरोध, उहाँले त यस्तो विरोध गर्नुभएको छ मेरो कि हामी त त्यो भिडियो सिडियो खिचेर राख्दैनौँ है, त्यस्तो हामीलाई एनर्जी पनि छैन, टाइम वेस्ट पनि गर्नु छैन यो झगडाझाटीमा, अरू काम छ, योभन्दा ठुला ठुला कामहरू छन्, त्यतातिर लाग्नु परेको छ। अब उहाँहरूसित त्यही भिडियो सिडियो के के छ अरे, टेलिफोन कल छ अरे मलाई लेखेको, कल, टेलिफोन कल, कहाँबाट टेलिफोन कल, कहाँ कसले दियो उहाँहरूलाई? के म क्रिमिनल हुँ कि दूरसञ्चारले टेलिफोन कल मेरो दिन्छ या एनसेलले दिन्छ? देखाउनु पऱ्यो नि त, होइन? यतिकै बोलेर हल्ला पिटाएर हुन्छ, गाउँको मान्छेलाई तर्स्याएर डराएर ए कल छ यो छ भनेर सुजाता माथि कारबाही भइसक्यो भनेर अहिले आमोदको मान्छेहरूले हल्ला गरिरहेछन्। यसरी पार्टीलाई त ध्वस्त बनाइरहेछन्। म त आश्चर्य भइरहेको छु, यो त पार्टीको कुरा हो नि। पार्टीमा ठिक छ बोलाएर कुरा गर्ने, यो यो प्रमाण छ, यसरी छ, यस्तो छ, होइन, छलफल गर्ने, यो त पार्टीको कुरा हो नि। हामीहरू पार्टी भने चाहिँ यो के ग्रान्ड डिजाइन हो मलाई सिध्याउनै लाग्ने
भनेपछि यो समाचार सार्वजनिक गर्नुमै षड्यन्त्र देख्नुहुन्छ।
ठुलो षड्यन्त्र छ नि, ठुलो। मलाई कारवाही गर्नु नै षड्यन्त्र हो। यो त प्लान्ड वेमा भएको छ भाइ, यो प्लान्ड।
किन चाहिँ तपाईँलाई चाहिँ खास ठोस रूपमा चाहिँ अब तपाईँको चाहिँ महाधिवेशन एक वर्ष पछाडि हुँदैछ, यो महाधिवेशन
महाधिवेशन पनि एउटा कारण हो। महाधिवेशनमा मलाई कमजोर बनाउने, होइन, मेरो चरित्र हत्या गर्ने, मेरो पोलिटिक्स बिगार्ने, चाहे कि म कुनै पावरफुल पद मैले नलिउँ, डिसिजन मेकिङमा म नहुँ, डिसिजन मेकिङमा म आएँ भनेदेखि यिनीहरू सबै कुरा स्वीकार्य हुँदैन होला कसैलाई, होइन, कुनै ग्रान्ड डिजाइनरलाई त नहोला। त्यसले गर्दाखेरि मलाई चाहिँ नि कसरी समाप्त पार्ने, त्यसमा यिनीहरू त सबै उन हुन् ग्रान्ड डिजाइनभित्र काम गरिरहेको मान्छे।
यो विषयमा पार्टी सभापतिको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ?
अब हेर्नुहोस्, ग्रान्ड डिजाइनभित्र काम गरिरहेको मान्छेलाई त धेरै कुरा सुरुदेखि सिक्दै आएको हो नि त।
पार्टी सभापतिको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ? पार्टी सभापतिसँग तपाईँको कुरा भयो कि भएन यो विषयमा?
अब पार्टी सभापतिसित म सन्तुष्ट छैन, स्पष्ट कुरा। आज पार्टी सभापति सुशील कोइराला, होइन, उहाँलाई हामीले गिरिजाबाबुको नजिकको मान्छे भन्ठानेर उहाँलाई भोट हाल्यौँ सबैले जतिले हाले है। त्यसपछि उहाँलाई हामीहरूले जिताएर ल्यायौँ पार्टी सभापतिमा। पार्टी सभापतिमा पनि उहाँलाई धेरै गाह्रो थियो जित्नको लागि, शेरबहादुरसित ठुलो टक्करमै हुनुहुन्थ्यो। हामीहरू पुरा लागेर क्याम्पेनिङ गरेर मैले त्यसको लागि धेरै मेहनत कष्ट गर्नु परेको थियो र उहाँ जिताएर ल्यायौँ हामीले। अरू साथीहरू पनि लागे, म पनि एकदम लागेँ। त्यसपछि प्रधानमन्त्री बन्दाखेरि पनि, संसदीय दलको नेता बन्दाखेरि पनि हरेक ठाउँमा उहाँलाई मैले सहयोग गरेँ है। तर आज उहाँ आएपछि हामीमाथि कारवाही हुने, उहाँ सभापति हुँदाखेरि हाम्रो जति पनि गिरिजाबाबुले बनाएका ग्रास रुटका क्रिम मान्छेहरू, बेस भएका मान्छेहरू, स्ट्रङ मान्छेहरू, विभिन्न जातिबाट प्रमोट गरेका मान्छेहरू, जोसित यति यति मान्छेहरू छन्, जो शक्तिशाली छन् आफ्नो आफ्नो जिल्लामा, त्यस्ता मान्छेहरू सबलाई मासाकार गर्नुभयो उहाँले, सबलाई उहाँले फ्याँक्नुभयो। भनेपछि उहाँलाई कति सहने हामीले? भनेपछि के हो, क्वेसन मार्क छ मलाई उहाँमाथि।
भनेपछि सभापति पनि यो षड्यन्त्रमा संलग्न हुनुहुन्छ।
अब म अब के भन्ने मैले, अब के भन्ने मलाई थाहा छैन। उहाँ नहुनु होला, तर अब के भन्ने, साधु भन्ने कि सन्यासी भन्ने कि, अब उहाँलाई जहिले पनि माफी गर्ने कि, उहाँ षड्यन्त्रमा हुनुहुन्न अरूहरू छन् भन्ने कि, सभापति त उहाँ हो नि, उहाँले किन यसलाई हेर्नु भएन, उहाँले किन यसमा यो के हो यो हेर्नुभयो कसरी उहाँलाई नसोधेर अनुशासन समितिलाई एक्ज्याक्टली मिलेन होइन।
होइन, उहाँ अनभिज्ञ हुने त कुरै भएन। तपाईँको पार्टीको केन्द्रीय अनुशासन समितिले तयार पारेको प्रतिवेदनप्रति सभापति चाहिँ अनभिज्ञ छु भन्न त मिलेन नि त।
उहाँले एकचोटि मलाई, म यत्रो उहाँलाई भेट्न गएँ, उहाँलाई यत्रो कुरा राखेँ, उहाँ कहाँ एकचोटि सोध्नु समेत भएन मलाई होइन, सुजाता तँमाथि कारबाही भएको छ, यो के हो, के गर्ने, कसरी गर्ने, किन यस्तो भयो, nothing, he is not interested at all. भनेपछि उहाँलाई त हामीमाथि कुनै मतलबै रहेन रहेछ नि त भन्ने कुरा चाहिँ नि मलाई फिल भयो। त्यति, अरू म धेरै उहाँको बारेमा भन्न चाहदिनँ।
अब तपाईँको चाहिँ विकल्प चाहिँ के हुन्छ? एउटा त महासमिति बैठक बोलाउने अभियानमा लाग्नुहुन्छ।
अब महासमिति बोलाउनुपर्छ किनभने पार्टीमा चुनावहरू पनि भएको छैन। अब गर्ने नै हो कारबाही भने जो मान्छे पद लिएर बसेका छन् उनीहरूमाथि पनि त कारबाही हुनु पर्यो। गर्ने त इम्प्लिमेन्ट उनीहरू हुन् नि, म त होइन नि। म त इम्प्लिमेन्ट गर्ने मेरो त पद छैन, म त एउटा सभासद छु, साधारण मेम्बर अफ पार्लियामेन्ट, म त एउटा केन्द्रीय सदस्य छु, खालि बोल्ने मात्रै हो, मैले सजेसनहरू दिने मात्रै हो होइन, मैले निर्णय गर्ने ठाउँमा त म छैन। भनेपछि निर्णय गर्ने मान्छेहरूमाथि पनि त स्पष्टीकरण हुनु पर्यो, कारवाही हुनु पर्यो, उनीहरूलाई सोधिनु पर्यो किन भएन चुनाव, किन आज युवाहरूको भविष्य बिगारेको, किन युवाहरूलाई पछि पारेको, उनीहरूको राजनीतिक भविष्य समाप्त किन पारेको भन्ने क्वेसन त गर्न पाउने ठाउँ छ नि त हाम्रो महासमिति होइन। भनेपछि त्यो बोलाउनुपर्छ।
अब यो केन्द्रीय समितिमा अवश्य जान्छ यो सिफारिस। केन्द्रीय समितिले तपाईँलाई औपचारिक जानकारी गराइसकेपछि 3 महिनाको लागि तपाईँलाई निलम्बन गरिन्छ।
मलाई डरै छैन, मलाई उनीहरूले कारवाही गरेर पार्टीबाट फ्याँके पनि मलाई डर छैन।
त्यस पछाडि तपाईँ चाहिँ केन्द्रीय सदस्यको हैसियतमा त्यो हैसियतमा तपाईँ जानुहुन्छ कि जानुहुन्न?
अब गरिन्छ गरिँदैन मलाई थाहा छैन, निलम्बन गरेको छैन अहिलेसम्म। सुन्नुहोस् न, निलम्बन त गरेको छैन नि।
छैन।
अब त्यो बेला त्यसपछिको कुरा फेरि आएर तपाईँसित गरौँला नि, अहिले नै किन बोल्ने, अहिले के हुन्छ पहिले त हेरौँ न।
यो तपाईँ चाहिँ अब आउने महाधिवेशनमा मैले कतै देखिरहेको थिएँ तपाईँ चाहिँ सभापतिको लागि चाहिँ क्यान्डिडेट पनि हो, त्यसकारण म माथि चाहिँ षड्यन्त्र भएको हो भनेर भन्नुभएको छ, त्यो सत्य हो?
होइन, मैले अस्ति एउटा मिडियामा बोलेँ, न्युज 24ले देखाएको थियो मेरो इन्टरभ्यू, ऋषि धमलाजीले लिनुभएको थियो। त्यसमा चाहिँ नि मलाई सोधेको थियो, त्यसको जवाबमा मैले भने म सोचिराखेको छु, मेरो इच्छा छ पार्टी सभापतिमा लड्ने इच्छा छ, पार्टी पनि त बिग्रिन थाल्यो नि त, पार्टीलाई पनि बचाउनु पर्यो, पार्टीमा युनिटी हुनु पर्यो, पार्टीलाई यस्तो हेर्नुहोस् त भोलि व्यक्तिको पार्टी त होइन नि यो त हाम्रो सबैको योगदान छ, सबै कार्यकर्ताको योगदान भएर यो पार्टी बनेको हो, एउटा व्यक्ति र पदाधिकारीको मात्रै योगदानले त यो पार्टी बनेको होइन नि, होइन। एक एक व्यक्तिको यसमा रगत बगेको छ यो पार्टीमा, एक एक व्यक्तिले जिम्मेवारी लिएको छ, आफ्नो जीवन दान गरेको छ, आफ्नो जीवन बलिदान गरेको पार्टी हो यो। भनेपछि यो पार्टीलाई बचाउने हाम्रो दायित्व छ कि छैन? मैले एउटा कुरा सम्झेँ, गिरिजाबाबुले भन्नुहुन्थ्यो, गिरिजाबाबुले हामीलाई भन्नुहुन्थ्यो र धेरै भाषणमा पनि भने, तपाईँलाई पनि थाहा होला, उहाँले भन्नु त्यो कुरा मलाई याद आयो। उहाँले भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेस बिग्रियो भने, नेपाली काङ्ग्रेस समाप्त भयो भने, कमजोर भयो भने यो देश पनि कमजोर हुन्छ, नेपाली काङ्ग्रेस कमजोर भयो भने प्रजातन्त्र पनि कमजोर हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो कुरा मैले बिर्सेको छैन, त्यो कुरा म सम्झिन्छु। र आज नेपाली काङ्ग्रेस अत्यन्त कमजोर अवस्थामा छ र आज देश पनि बिग्रिँदैछ, प्रजातन्त्र पनि कमजोर हुँदैछ। र अर्को कुरा, त्यसैले यो हाम्रो दायित्व भनेको के हो भने पदभन्दा पनि पार्टी बचाउने हो होइन, फ्युचर जेनेरेसनले ताकि इन्जोय गर्न सकुन्, यो पार्टीलाई राम्रो हिसाबले हाँकेर लिएर जान सकुन् फ्युचर जेनेरेसनले, हाम्रो नेताहरूले गरेको बलिदानलाई अगाडि बढाउन्, इतिहासलाई बचाउन् होइन, यत्रो योगदान छ, यत्रो रगत बगेको छ यो पार्टीमा भनेपछि त्यो जिम्मेवारी पनि त हाम्रो हो नि। त्यसैले मैले त्यो सोचिकन मैले भनेको, पहिले पहिले के हुन्थ्यो, नेपाली काङ्ग्रेसले जे भन्छ त्यही हुन्थ्यो होइन, नेपाली काङ्ग्रेसले जे बोल्छ त्यही हुन्थ्यो। अनि त्यो पहिले पहिले के हुन्थ्यो भनेदेखि नेपाली काङ्ग्रेसले समस्याको समाधान गर्थ्यो। अहिले नेपाली काङ्ग्रेस समस्याको समाधान त के गर्नु, समस्या बल्झाइरहेछ, मुलुकमा समस्या ल्याइरहेछ।
अब
भनेपछि यो कस्तो पार्टी हुन थाल्यो, यो पार्टी कहाँ जान थाल्यो? पहिले समस्या समाधान गर्ने पार्टी हो, अब समस्या ल्याउने पार्टी भयो। यो विकृति आइसक्यो
यो भनिरहँदा तपाईँ चाहिँ नेपाली कङ्ग्रेसको जिम्मेवार ठाउँमा बसेको नेत्री।
यो
अब नेपाली कङ्ग्रेस अब प्रजातान्त्रिक पार्टी, तपाईँले नै भन्नुभयो धेरै भातृ सङ्गठनहरूका अधिवेशन पटक पटक रोकिएका छन्, जसले लोकतान्त्रिक पार्टीको नै खिल्ली उडाइरहेको अवस्था छ।
त्यसैले
तपाईँले नि त्यहाँ भूमिका खेल्न सक्नुहुन्छ नि त, जिम्मेवार ठाउँमा हुनुहुन्छ, त्यो नैतिक जिम्मेवारी तपाईँले लिने कि नलिने?
कस्तो मतलब तपाईँले भन्न खोजेको मैले के गर्ने, मैले त बोल्ने हो, यही तपाईँको आएर जवाब दिँदैछु नि, तपाईँको आएर सुन्नुहोस् न, पार्टीभित्र केन्द्रीय कार्य समितिको बैठक 9 महिनापछि बोलाइयो।
अब तपाईँले दबाब दिन सक्नुहुन्छ नि त, पार्टीभित्र पनि त।
हाम्रो बोल्ने ठाउँ भनेको केन्द्रीय कार्य समिति हो होइन।
नेताहरूलाई बोल्यो भने एउटा कानले सुन्छ, एउटा कानले उडाइदिन्छ। कतिचोटि भनिसकेँ मैले, केन्द्रीय कार्य समिति बोलाउँ, केन्द्रीय समिति बोलाउँ, मिडियामा आइसक्यो बोलेको, अरूहरूले पनि भनिरहेछन् साथीहरूले बोलाउनु पर्यो भनेर, केन्द्रीय सदस्यहरूले, मेम्बर अफ पार्लियामेन्टहरूले। केन्द्रीय कार्य समितिमा त त्यो त एकदम इम्पोर्टेन्ट ठाउँ हो, त्यो त त्यहाँबाट त निर्णयहरू हुन्छ, त्यहाँ छलफल हुन्छ, अन्तर्राष्ट्रिय छलफल, राष्ट्रिय छलफल, हरेक किसिमको कुराहरू त्यहाँ आउँछ, धेरै कुराहरूको बहस हुन्छ, अनि पोलिसी बन्छ पार्टीको। तर त्यो बोलाउँदै नबोलाएपछि तपाईँले कहाँ जाने बोल्नलाई भाइ? तपाईँले कहाँ गएर कराउने? भित्तालाई गराउने, दिवाललाई गएर टाउको फोड्ने भनेपछि तपाईँ कहाँ जाने?
भनेपछि समग्र नेतृत्व नै
भनेपछि यही तपाईँले बोलाउनुहुन्छ मिडियामा, त्यहीँ बोल्नु पर्यो होइन, हामीले त बोलिदिनु पर्यो। उहाँहरूले त्यस्तो काम गर्नु भएन भने बाहिर उहाँहरूले बाहिर यो घटनालाई नल्याएको भए आज म पनि बोल्दिनँ थिएँ होइन, यसलाई भित्रैबाट सहिलान्थेँ। उहाँहरूले ल्याउनु भयो, म बाध्य भएँ बोल्न। आज उहाँहरूले गरेको पनि त क्रियाकलापको बारेमा त मैले सबैलाई बताउनु पर्यो नि, मलाई मात्रै दोषी ठहराउने, उहाँहरू कस्तो हो के हो उहाँहरूको पनि त जानकारी हुनु पर्यो नि त मान्छेलाई।
भनेपछि समग्र नेतृत्व नै कमजोर भयो।
पार्टीमा एकदम असन्तुष्टि छ, पार्टीमा एकदमै असन्तुष्टि छ, युवाहरूमा असन्तुष्टि छ, महिलाहरूमा असन्तुष्टि छ, हरेक सङ्घ संस्था तहस नहस छ, गुट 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 यस्तो छिन्न भिन्न छ। यो चिन्ता लाग्ने अवस्था होइन त नेपालको लागि। पार्टी स्ट्रङ भयो भने त नेपाली पनि स्ट्रङ हुन्छ नि, सबै पार्टी स्ट्रङ हुनु पऱ्यो नि, नेपाली कङ्ग्रेस त झनै हुनु पऱ्यो, किनकि नेपाली कङ्ग्रेसलाई यत्रो जनताले सपोर्ट गरेको छ, यत्रो हिस्टोरिकल पार्टी हो, यो पार्टी त झनै स्ट्रङ भएर समस्याको समाधान गर्दै अगाडि बढ्नुको सट्टा समस्या झन् प्रब्लमेटिक पार्टी भएर बस्नु त भएन नि। यसले त प्रब्लम पो क्रिएट गर्न थाल्यो कि के निर्णय गर्छन्, के के गर्छन्, यो त हामीलाई थाहा नै हुँदैन, कहाँबाट निर्णय आउँछ, फ्याट्ट निर्णय हुन्छ, एउटा निर्णय हुन्छ, यो त यो तरिका होइन, यो यसरी मुलुक चल्दैन।
के मूल कारण चाहिँ के हुन सक्छ? मूल कारण चाहिँ नेतृत्व कमजोर हो या गुटबन्दीको प्रभाव हो? यो चाहिँ
गुटबन्दी त ठुलो गुटबन्दी, आफूमा विश्वास नभएपछि मान्छेले गुटबन्दी गर्दो रहेछ है। जब मान्छेमा आफूमा कन्फिडेन्स हुँदैन है, अनि मान्छेले के गर्न थाल्छ भनेदेखि गुटबन्दी गर्ने, गुटबन्दी गऱ्यो भनेदेखि मेरो पनि गुट बन्छ अनि मलाई राम्रो हुन्छ, म नेता बन्छु।
गुट भनेपछि बलियो भइयो।
तर हुँदैन, पार्टी पनि कमजोर हुन्छ, त्यो व्यक्ति पनि कमजोर हुन्छ। एउटा गुटको मात्रै ऊ नेता बन्न सक्दैन। नेता देशको बन्ने हो भने सबैको नेता हुनु पऱ्यो नि त, एउटा गुटको नेता भएर त भएन होइन, सबैको नेता हुनु पऱ्यो, सबैको सपोर्ट हुनु पऱ्यो। त्यो कुरा उहाँहरू बुझ्नुहुन्न। उहाँहरूले गुटलाई चाहिँ नि अब सुधारेर लिएर जानु होला, सबै कुरा सुधारेर लिएर जानुपर्छ। केन्द्रीय कार्य समितिको बैठक रेगुलरली बस्नु पऱ्यो, त्यहाँ डिस्कसन हुनु पऱ्यो, क्रिटिसिजम पनि सुन्ने शक्ति हुनु पऱ्यो मान्छेमा। सबैले सबैलाई क्रिटिसाइज गर्छ नि, मलाई कति क्रिटिसिजम हुन्छ, मेरो बारेमा पनि हुन्छ, मैले पनि सहनुपर्छ, क्रिटिसिजम सुन्नुपर्छ। सबै कुरा त म पनि भगवान् त होइन, कोही पनि भगवान् होइन, मिस्टेक्स पनि हुन्छ। तर जानेर मिस्टेक्स त गर्नु भएन नि, जानेर गर्नु भएन, यसलाई बनाउनु पऱ्यो भन्ने मेरो कुरा हो।
साँच्चीकै नेपाली काङ्ग्रेसलाई अब एकताबद्ध बनाएर अगाडि बढाउनलाई चाहिँ के गर्नुपर्छ? कस्तो नेतृत्व चाहिन्छ कङ्ग्रेसलाई?
अब मलाई के लाग्छ भनेदेखि अब चाहिँ नि 21औं शताब्दीको नेतृत्व चाहिन्छ, जसले इन्टरनेसनल नेसनल सबै बुझाएको छ, जो अल्मलिएर सानोतिनो झिँगामिना कुरा, यो लखेट्ने खुट्टा तान्ने यो यस्ता कुराहरूमा लाग्दैन, र जसले चाहिँ नि एउटा भिजन दिन सक्छ, एउटा भिजनरी लिडरको एकदमै खाँचो छ, जसले यो मुलुकलाई 10 वर्षमा मैले के गर्छु त, मेरो 5 इयर्स प्लान यो हो, मेरो 10 इयर्स प्लान यो हो, ल 15 इयर्स पनि छोडिदिउँ, कमसेकम 10 इयर्स प्लान त बनाउनु पऱ्यो नि। जनता कति गरिबी रेखामुनि कति जनता बसिरहेका छन् नेपालभरि, त्यसको सङ्ख्या हुनु पऱ्यो, कतिलाई हामीले 5 वर्षमा चाहिँ नि त्यहाँबाट माथि उठाउने होइन। हाम्रो कस्तो किसिमको ल्यान्ड रिफर्म हुने, अब यहाँ ल्यान्ड रिफर्म बाँडेर हुन्छ भन्छन्, ल्यान्डलाई बाँडेर कहीँ साध्य हुन्छ? हुँदैन नि। टुक्रा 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 भने कहाँ कृषि फार्मिङ कसरी गर्नुहुन्छ तपाईँ? त्यसैले गभर्मेन्टले पनि त्यो पोलिसी बनाउनुपर्छ, पार्टीले पनि पोलिसी बनाउनुपर्छ, कुन हिसाबले हामी जाने, कसरी मान्छेलाई बसोबासको, कसरी हामीले इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने, हामीले कसरी यहाँ विकास गर्ने, यी कुराको चिन्ता गर्नु पऱ्यो नि त। हामीले त अब त यो युग हो नि होइन, अब त यो कुवामा बस्ने भ्यागुता त हामी होइन नि, कति भइराख्ने कुवामा बस्ने भ्यागुता, अब त निस्किनु पऱ्यो नि बाहिर कुवाबाट। अब त हामीले काम गर्नु पऱ्यो, काम गरेर देखाउनु पऱ्यो। अब हामी यस्तैमा लागिराख्यौँ भने त काम हुँदैन। यो गुट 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 यस्तो, यो त अचम्म लाग्छ मलाई। म त यति बाहिर जान्छु, भेट्छु मान्छेहरू, यस्तो राम्रो कुराहरू हुन्छ, यति राम्रा आइडियाजहरू आउँछ, यति काम गर्न सकिन्छ, यता त्यतातिर लाग्नु पऱ्यो। पार्टी फङ्सनै छैन, पार्टी अफिसमा कोही जाँदैन, किन पार्टीमा कमिटी छ होइन, एउटा प्लानिङहरू गर्ने, त्यो प्लानिङहरू गर्नु, बस्नु, आफूलाई जहाँ पनि बिजी राख्न सकिन्छ त्यो प्लानहरू गर्नु। अब नेपाली काङ्ग्रेसले कसरी जाने, के गर्ने, हाम्रो प्लानिङ के हो भनिकन त्यो त दिनु पऱ्यो नि जनतालाई। एउटा भिजन त हुनु पऱ्यो नि पार्टीको, भिजनरी लिडर हुनु पऱ्यो, त्यस्तो नेता हामीलाई चाहिन्छ। अब
अब सुजाता कोइरालाले नेपाली काङ्ग्रेसलाई साँच्चीकै गुटबाट अन्त्य गरेर अगाडि लैजान सक्ने त्यो क्षमता राख्छ अहिले?
मलाई लाग्छ म सक्छु, गुटलाई अन्त्य गरेर अगाडि लिएर जान सक्छु, किनभने म पावर क्रेजी पनि छैन। मलाई लङ टर्म पावरमा बसेर यो पावरकै लागि राजनीति गर्नु पनि छैन। मलाई यो पार्टीलाई राम्रो 21औँ शताब्दीको पार्टी बनाउन मन छ र देखाइदिन पनि मन छ कि सकिन्छ गर्नलाई, आँट छ मलाई, गर्न म सक्छु भनिकन।
भनेपछि
तर विश्वासै छैन। अब महिला भनेर विश्वास हुँदैन कसैलाई, अब लखेटा लगटी छन्, त्यो टाइम चान्स त दिनु पऱ्यो नि, चान्स दियो भने न मान्छेले देखाउँछ। त आउला कहिल्यै दिन गर्न सकेला, कमसेकम सल्लाह त लिनु, मसित सल्लाह पनि लिँदैनन्, सल्लाह पनि त लिए हुन्छ नि।
आगामी महाधिवेशनमा तपाईँको त्यो खालको तयारी हुन्छ कि हुँदैन? यो आउँदो महाधिवेशनमा चाहिँ तपाईँको त्यस्तो तयारी छ कि छैन
कस्तो मेरो धेरै तयारी हुन्छ यसपालि,
पार्टी सभापतिमै?
जेमा तयारी भए पनि मेरो प्लान, प्रोग्राम, मेरो भिजन सबै आउँछ।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइराला। खास गरी नेपाली कङ्ग्रेसमा देखिएको यो कारबाही सिफारिस प्रकरण लगायतका नेपाली कङ्ग्रेसभित्र देखिएका विभिन्न समस्याहरूका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेत्री सुजाता कोइराला। सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।